परापूर्वकालदेखि म लिम्बुवान संस्कृतिमा हुर्केको मान्छे हो। जातले म बाहुन हो, जातले म बाहुन हो, तर संस्कृतिले म लिम्बू संस्कृतिमा हुर्केको मान्छे हुँ। म तेह्रथुममा जन्मेको मान्छे हुँ। याक्थुम साथीहरूले, पहिचानवादी साथीहरूले संविधानले ग्यारेन्टी गरेको छ नि, पहिचानको कुरा संविधानले ग्यारेन्टी गर्यो। याक्थुम साथीहरूले धेरै कुरा माग्नु भएको छैन। परापूर्वकालदेखि कान्छी थानदेखि चाहिँ जीवनको धागो बाँध्दै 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 हामी माथि मुकुङलुङमा पुग्ने परम्परा छ। हामीले युमालाई मानेको हो, त्यति मान्न देऊ, त्यसलाई नष्ट नगर्देऊ, त्यति होइन माग। केबल कारको नाममा त्यहाँको हाम्रो संस्कृतिमाथि अतिक्रमण नगरे। सरकार, यो देशका नेताहरू केबल कार बनाउनु, भ्यू टावर बनाउनु, बाटाघाटा पिच गर्नु लाई मात्रै विकास हो भन्नुहुन्छ। मानव संसाधनमा विकासलाई मान्छेमा लगानी गर्नुपर्छ भन्ने कुराको चिन्तन उहाँहरूमा छैन, त्यो देखिएन। नत्र भनेदेखि शिशु कक्षामा 13 लाख विद्यार्थीहरू, 13 लाख बालबालिकाहरू भर्ना हुन्छन्। ती बालबालिका 10 क्लास एसईई दिँदाखेरि 3 लाखको संख्यामा घट्छन्। 10 लाख बालबालिकाहरू कहाँ गए? त्यो मानव संसाधनमा लगानी गर्नुपर्छ भन्ने चिन्तन यो देशले राख्न पर्दैन।